अस्ट्रेलियाको बिचमा पनि आइयो। हेरौँ म त कस्तो छ यहाँबाट भ्यू। उफ, यस्तो रहेछ माहौल। दामी छ यार। पानी चाहिँ फोहोर फोहोर जस्तो देखिँदैछ। वेदर पनि बबाल छ। Beautiful view. उहु, बबालै छ त हो है। टोलीहरू त अघि सुरु भइसक्यो क्या।
यहाँ जाऊँ न।
हाम्रो ठाउँ चाहिँ यो भयो। एन्ड भ्यू चाहिँ यस्तो छ है। फ्रुट सलाद आयो। अनि यो चाहिँ स्पेनिस
या thank you.
Breakfast रे। यो चाहिँ के अरे? Poached egg.
यो त अन्डा हो क्या।
Poached egg. Yes, let me please.
Wait, यसको चाहिँ भिडियो खिच न हालेको।
Yeah, thank you. And pancake
Thank you.
किसिमे। ल ल, दाल सुरु गरौँ त।
ल सुरु सुरु सुरु।
ल,
यस्तो आइस ल्याटे छ्याप्प
आइस लाटे भयो।
पत्ता त पच्दैन त।
कस्तो छ त नि स्पेनिस एग भने चाहिँ कस्तो हुँदो रहेछ त? ए के हो एगभित्र त?
एकभित्र के हुन्छ त?
एगभित्र त उनी उयो जस्तो छ त,
कालो निक्ल्यो।
अन्डा अन्डा हाले जस्तो छ। अन्डा हाल्यो, टमाटर टमाटर
रिच पिपलले यस्तो खान्छ नि।
रिच धनी।
आज त रिच किरै भएको छ यार।
आज त खाम न खाम,
आम्मा केटा
डुबाएर ल्याम्मे।
नडराइकन खाऊ है च्याङ्से।
आर्मीले दिएको छ त्यत्रो 30 पाउन्ड होइन।
यस्तो जाब
आज फिल्म गर्ने खालको हो र यो।
होइन नि। आम्मामामामा, त्यतिसम्म त अलिक साथी अलिक
ल सुरु हो यो, देख्नै छ होला।
हानिहाल्छ।
अलिक
यता हेर न, मान्छे राम्रो हो कि चस्मा राम्रो?
ए
किसिमै देख्छ नि।
भनेपछि आफ्नै गाउँ, त्यो डाइलग त तिमीले हान्नै पर्छ यार।
त्यही त गाह्रो छ हो त।
भनेपछि आफ्नै गाउँमा नि चिनेन।
यो चाहिँ भिडियो बनाइदिनु पर्छ कि हुन्छ
यो दामी रहेछ यो अन्डा त।
दामी छ।
है।
गुरुजी तपाईँको टोस्ट त यहाँ छ त, खानु न।
ठिकै छ। हामी चाहिँ लन्च खाने भनेर आएको है, तर
ए उयो ऊ आम्मामा, यो त गार्लिक।
12 बजीदेखि मात्र लन्च रे, त्यही भएर यहाँ ब्रेकफास्ट खानु परेछ
ए फ्रुट पनि खाऊँ न केटा, फ्रुट्स त अनि हेल्दी छ।
कहाँ यो खाइदियो ल एक सिँगै ल्याम्मै
हो। अहिले सिँगे त नखाइदिउँ कि, त्यो त खाइदिउँ न त।
आइसक्रिम।
के हो, भ्यानिला हो कि?
बक्रालाई हलाल गर्नुभन्दा अगाडि पिड हुन्छ नि।
यो कफीको गेडा चाहिँ तितो हुँदो रहेछ है। Coffee
Nice.
Yes, thank you.
अब त्यो गोरासँग बस्यो भने भिडियो खिच्नु नमिल्ने होइन, ओभर क्रिन्ज मान्छ तिनीहरूले।
तितो हुन्छ नि।
ए भन्छ भन्छ।
लोन्ली
चाहिँ खाजा खाइसकेर लाग्यो फेरि अर्को ठाउँतिर घुम्न। हाम्रो होल डे छुट्टी, कता जता गए पनि भयो, भरे बेलुकी फर्किँदा पनि भयो नफर्किँदा पनि भयो। Let's see कहाँ पुगिन्छ हामी चाहिँ आज होइन।
हामी भ्लगर।
भ्लगमा हेर्दै गर्नुहोला।
ल यो चाहिँ मेरो च्यानल होइन, यो चाहिँ हाम्रो याङ्सी हिरोको च्यानल हो।
हजुर हजुर,
अहिले चाहिँ हामी चाहिँ अस्ट्रेलिया भन्ने ठाउँमै हो, तर अस्ट्रेलियाको चाहिँ एकदम कुना ठाउँमा छौँ, टाउन्सभिल भन्ने ठाउँमा। तर आज चाहिँ हाम्रो विकेन्ड भएको कारणले गर्दाखेरि त्यही पनि अस्ट्रेलियामा चाहिँ ब्याङ्क होलिडे रहेछ होइन केटा हो। अनि त्यो त्यसैको
खुसियालीमा
खुसियाली होइन, अपर्च्युनिटी चाहिँ लिएको भनौँ न।
अवसर।
र
टक्क नेपालको जस्तो रहेछ बस्ने ठाउँ यहाँ चाहिँ। अनि हामी चाहिँ अब ऊ त्यहाँनिर जाँदैछौँ, त्यहाँबाट भ्यू हेर्न कस्तो देखिँदो रहेछ। त्यो छ टक्क बसेर चाहिँ खाँदै फुल। अनि यतातिर दामी देखिरहेछ त भ्यू त। हेरौँ हेरौँ, त्यो छ टक्क लाएर डेटिङ बस्ने ठाउँ अनि हावा खाने ठाउँ। वाउ भने जस्तो भयो त। यहाँ बस्ने हामी चाहिँ अब चट्ट लाएर टक्क लाएर अब गर्मी भएर कारणले जुत्ता सुत्ता फेरेर लुगा फेरेर चट्ट भाग्नु पर्ला जस्तो फेरि अर्को ठाउँतिर।
धेरै टाढा हो त्यसो त। च्याङ्छ एउटा बनाएर च्याङ्छ।
अब के भयो अरे यो चराले चाहिँ गुरुजीको खोइ कहाँ हो
झन् तल आएर
ए
ठेप्प लाएर दिइहाल्यो नि चाकैले।
ऊ त्यसमा चाक्ने देखेको
केले पुस्छ यार डबल अनि त्यही भएर पानी अहिले अब सुक्दै जान्छ, अहिले भरे फेरि भरिन्छ।
यहाँनिर चाहिँ पुरा बिचको रमाइलो गर्ने ठाउँ रहेछ। यहाँनिर चाहिँ स्विमिङ गर्नु पनि पाउने, यहाँ चाहिँ टक्क है यस्तो रहेछ। अब हामी चाहिँ त्यहाँनिर गइन्छ अनि फोटो खिचिन्छ ठ्याप्प लाएर है।
कहाँ आएछु भन्छ यिनीहरू त।
अब चट्ट लाएर त्यहाँ गएर फोटोसोटो खिच्नलाई गइन्छ। सही छ त है।
राम्रै छ त ऊ
ऊ के हो त्यो, के भन्छ त्यो केटीलाई गर्ने ठाउँमा पनि छ, फिसिङ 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 सबै है।
एन्जल जलपरी हो।
यहाँबाट हेरौँ न त।
अस्ट्रेलियन बिच, यो चाहिँ कहाँ भन्दाखेरि टाउन्सविलमा, टाउन्सविल अस्ट्रेलियन बिचमा आएको आज। धेरै टाइम त छैन अस्ट्रेलियामा, कति maybe 2 weeks, but trying to make the most out of 2 weeks. So today I'm in Townsville Beach, tomorrow maybe Magnetic Island, and let's see if I can hit to Sydney, Melbourne or not.
अब हामी चाहिँ यो यहाँको बाइक ट्राई गर्दैछ, हेरौँ।
तिमीलाई कहाँ देखाएको, मलाई पो देखाउनु न राइडरलाई।
पख न, scan गर्नु पऱ्यो नि।
I'm a rider.
हुँदैछ हाम्रो चाहिँ। ल ओइ
त्यहाँ गो थिच्ने छ एपमा।
हेलमेट 10 रेन्ज 30। ल सुरु हो त। हेलमेट बोक न, हेलमेट लाउ न, हेलमेट लाउ।
4 पाउन्ड काट्यो त मेरो त।
4 पाउन्ड अरे त, अब मेरो 10 पाउन्ड काटिरहेछ, $10। अहिले ट्राई गरौँ ल। होइन भरे त्यो चाहिँ कति पैसा अनुसार काट्छ जस्तो छ क्या, सुरुमा यति काट्यो नि त त्यही अनुसार। ल
ओइ कहाँबाट हो त नि?
गोमा थिच न, गो हो गयो हो त्यसरी।
कहाँ?
अब गो थिच त, अँ गयो त केटा सर र झन् त्यो छ पारा आउँदैछ दाल चाहिँ सर र पास हुन्छ जस्तो त अनि। ल घुमाउ है, हातमा त्यो उमा छिराउनु पऱ्यो
यो चाहिँ यो हातमा चाहिँ राख्नु पर्ला हौ। यहाँ त एक्सिलेटर थिच्छ नि त।
है। एङ्गल कति छ?
Scooter is in parking mode. Tap Go to release the e-brake.
ल है, ल ल
लड्दैन हौ, लड्दैन। अब सरारारारारा कहाँ जाँदैछौँ हामी? हामी जाँदैछौँ यतातिर। स्कुटर कुदाउँदै catch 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 catch.
यहीसम्म हो कि
होइन होइन, एकछिन जाऊँ न, घुमौँ, जाऊँ न जाऊँ। Vlog vlog vlog. यता यता हाम्रो गुरुहरू सकिँदैन क्या, सकिँदैन।
होइन त्यो कन्टिन्यू हुन्छ क्या, यो तिमीले इन गरिन्जेलसम्म हो क्या, इन नगरिन्जेल।
या ड्याउन हो क्या, पाएको बेला कुदाउने छ्याप्पै। ओइ ओइ झन्डै झन्डै
ओए
भ्लगिङ। अब क्यामेरा चाहिँ प्रो राइडरलाई हस्तान्तरण छ्याप्प। यताबाट प्रो राइडरलाई यता डोरी। ल ल है त भ्लग गर्नु छ्याप्प।
ल यसरी हो क्या।
अब हामी चाहिँ क्यासल हिलमा जाँदैछ। यहाँको ठाउँ हेरौँ कस्तो छ क्यासल हिल। यहाँदेखि उकालो रहेछ, पुरै उकालो उकालो। हामी चाहिँ अब खत्रै भएर गोट ट्र्याक लिँदैछ, जसमिन अलिक गाह्रो त्यो छ भारा, उकालो उकालो हेरौँ। भ्यू चाहिँ अलिकति छेल्दै यहाँ राम्रै देखिँदैछ। अब माथि पुगेपछि झन् राम्रो देखिन्छ होला। यहाँबाट पनि दामी देखिँदैछ है। अब हेरौँ अलिक माथि गएपछि झन् दामी देखिन्छ जस्तो त्यहाँनिर चाहिँ।
अहिले झर्नेबाट आउन आऊ, यहाँ त्यहाँ त अँध्यारो हुन्छ।
यहाँ चाहिँ हाम्रो फोटो खिच्ने कार्यक्रम हुँदैछ। फेरि हामी पुग्नुपर्ने चाहिँ ऊ चाहिँ डाँडा हो है, त्यो डाँडा हो। अनि हामी चाहिँ यो बाटो लिएर हिँड्दैछ सुई सुई। यस्तो छ माहौल चाहिँ, उकालै उकालो। भ्यू चाहिँ दामी नै देखिँदो रहेछ यहाँ। यहीँबाट यस्तो देखिन्छ भने माथिबाट कस्तो होला होइन। झनै बेलुकी बेलुकी आयो, नत्र चाहिँ गर्मीले मरिन्थ्यो रहेछ।
झोला नलगाऊ सिधै
अनि भ्यू चाहिँ यस्तो छ हाम्रो। अनि उकालो छ you know. हो भ्यू त किसिमै देखियो त यार है। आमामा
तिम्रो अनुहार हटाऊ अनि चाहिँ किसिम देख्छ।
निकै गाह्रो बनाएको अवस्था भयो टोलीहरूलाई है, पसिनै पसिना भएर।
आफू सेस परिरहेछ, दाइहरूलाई गाह्रो हुन्छ।
ओहो अर्को कहाँ आइपुग्नु भयो?
मर्ला है
तल हुनुहुँदो रहेछ, आइपुग्नु भएकै रहेनछ। त्यहाँ देखिँदैन के हो, कता हो?
मर्ला है।
यता पो त खै त छिटो आउनु पर्यो।
कहाँबाट
अब हामी चाहिँ फेरि लाग्यो आफ्नो गन्तव्यतिर।
200वटा छ भन्दैछ कि
उकालो यहाँ गाह्रो पर्दछ होइन।
टोटल 200वटा मात्र।
अब तलदेखि उहाँदेखि चाहिँ 200 भन्ने जस्तो लाग्यो, 200 स्टेप तलबाट त धेरै होला।
ए त्यहाँदेखि चाहिँ
पसिनै पसिना भयो। 430, 31, 33 स्टेप भयो हाम्रो। ए अझै यहाँदेखि त रोड छ रहेछ नि त, यस्तो रहेछ अझै माथिबाट। यहाँ भनेको अझै यहाँदेखि त मेन अर्को सिँढी पो होला जस्तो त, अनि बिजोगै होला जस्तो।
ए चेन्ज
10,000 स्टेप्स अरे अब जस्तो छ। यहीँ माथि उकालोतिर पार्किङहरू यहाँ रहेछ। यहाँबाट पनि झन् दामी देखिएछ है, टाउन त सबै देखिँदो रहेछ यहीँबाट। माथि चाहिँ यहीँ माथि रहेछ। अनि यतापट्टि यति नै छ, त्यहाँ माथिसम्म पुगेर पनि अब यहाँबाट चाहिँ बबालै भ्यू देखिन्छ जस्तो छ। बबालै छ नि त होइन। आमामा ओहो हो हो बबालै छ त है। अलिकति हिँडेको जस भ्यू चाहिँ बबालै हेर्न पाइयो हामीले। ओहो हो हो, अरे उता चाहिँ कता फेरि? यताको कुन हो सबभन्दा अर्को कुन पो देखाएको? अर्को देखेको कुन हो? त्यो हो कि यतापट्टि हो? कन्फ्युज भयो। यो होला यतापट्टि होला अर्को देखेको। ए यता पनि रहेछ, यता माथि पनि टपतिर। ओहो यहाँ जाने कि यता जाने कि? हामी यता जाने भयो हामी चाहिँ अब। Let's see. View त खतरनाकै देखियो त हो नि।
खै तिम्रो लोप्रो देऊ त, लोप्रो।
लोप्रोमा है चार्ज सकेर। हो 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 सबै देखियो नि त नि अस्ट्रेलिया टाउन्सभिल काठमाडौँ जस्तै रहेछ होइन, टक्क लाएर होइन, वरिपरि भिलेज के अरे भ्याली भ्याली जस्तो।
ए ऊ त्यहाँ लभ पनि रहेछ नि, ऊ लभ
हो हो त्यो त बनाएको लब होला, ढुङ्गाको लब।
ढुङ्गाको लभ।
यहाँ लब रहेछ नि त होइन। के लेखेको छ नाम टाउन्सभिलले? थाहा छैन खै, त्यस्तो त थाहा छैन।
कहाँको जोडीको नाम लेख्छ नि, कहाँ त्यस्तो जे पाइदियो नाम लेख्छ।
छ्याट्ट लाएर ल हामी चाहिँ अब त्यो डाँडा घुमिसक्यो। अब चाहिँ हामी चाहिँ यो दुईवटा डाँडा घुम्छ। फर्स्टमा कुन घुम्ने हो? माथि जाने हो, टपमा जाउँ, त्यसपछि बटम
एउटै हो, माथि गएर तल झरेर माथि नै जाउँ न।
है। माथिबाट फेरि यतै आउनुपर्छ होला नि त है, बाटो छैन होला। ओके त्यहाँदेखि सबभन्दा टपमा जाउँ न त। हामी चाहिँ टपमा आयो। हो यहाँ त घर पनि छ त, के के हो?
यहाँ चाहिँ किसिमै रहेछ नि त। ए यो चाहिँ बबाल होइन। ए यस्तो पनि रहेछ नि त, उहाँ पनि त्यस्तै होला, उयो तलको जस्तो कि यता पनि त्यस्तै ऊ त्यहाँसम्म रहेछ नि त, ऊ त्यता।
के
ओहो दामी। अब हामी चाहिँ यहाँ लास्ट यो ठाउँबाट हेर्छौँ कस्तो देखिन्छ भनेर, त्यहाँदेखि चाहिँ नहेर्नु पर्ला, यस्तै यस्तै होला है। यता देख्न सक्नुहुन्छ हाम्रो काठमाडौँ टक्कै त्यो स्वयम्भूको डाँडादेखि त्यस्तो देखिँदै थियो, त्यस्तै चौबारहरू त कस्तो त्यस्तै त्यस्तै देखिँदैछ होइन। छ्यात्त लाएर बबाल देख्यो त बबालै देख्यो नि हजुर होइन। के के छ हौ।
रमाइलो।
So this is our last view होइन, किसिमै देखिएको छ, अघिबाट देख्दा यस्तै देखिएको छ। अब कति देखाउनु भनेर। एन्ड भोलिको हाम्रो चाहिँ घुम्ने एरिया चाहिँ त्यो हो Magnetic Island, and we have booked our hotel there as well and we are looking forward to go there होइन।
अह मिनी भ्लगर यता, मिनी भ्लगर।
एन्ड के छ त भ्लगर अनि भ्लगर भेट भइरहेको छ।
Guys, welcome to
अनि यता चाहिँ Kathmandu धमला धमला जस्तो पानी भन्नु जस्तो गर्नु पर्ला।
my.
उता हो भयो, ओए सनसेट हेर्न सबै गयो त्यहाँ।
हामी पनि त्यहीँ जाऊँ गुरुजी, अब 20 मिनटमा सनसेट हुने रहेछ।
ओहो
जाउँ ऊ माथि जाउँ न, ऊ माथि देख्दैन जाउँ।
ल हामी चाहिँ सनसेट हेर्छ लास्टमा, and then will go down है। ओहो सनसेट देखियो नि त, अब किसिमै सनसेट हुन लागेको छ है। आमामा यहाँ चाहिँ यस्तो छ भ्यू। ए मान्छेहरू चाहिँ सनसेट हेर्नलाई नै हो कि के गर्नलाई हो? मान्छेहरू चाहिँ सनसेट हेर्नलाई नै बसिरहेको जस्तो छ। And look at the view. Night view पनि बबाल देखेको छ यार, लाइट चाहिँ लाइट छैन, उतापट्टि अझै थियो। ल
यहाँदेखि छ नि।
चिसो हावाले भने जस्तो है, दामी देखियो नि त
कस्तो आनन्द आएको यार।
है। हामी चाहिँ त्यो डाँडा साँडा सबै काटेर आइयो। अनि नाइट भ्यू चाहिँ यस्तो छ हाम्रो बबाल।
मजा आया।